स्वागत छ सम्पूर्णमा एलिभेसन स्कलर्स युट्युब च्यानलमा। आज मैले ग्रेड 12मा अध्ययनरत भाइ बहिनीहरूको लागि एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु र आज मैले यस भिडियोमा कम्प्लिट ग्रेड 12 फिजिक्सको लागि मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू हामीले हेर्नेछौँ। कुन फर्मुलाहरू बढी फोकस गरेर हामीले ध्यान दिनुपर्छ र कस्तो टाइपको सर्ट एन्सर टाइप क्वेसनहरू आउँछ र च्याप्टर वाइज मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू पनि हामीले यहाँ डिस्कस गर्नेछौँ। र फिजिक्समा चाहिँ चारवटा पाँचवटा पार्टमा चाहिँ mechanics, heat and thermodynamics, waves and optics, electricity and magnetism र मोडर्न फिजिक्स रहेको छ। र सबैभन्दा बढी मार्क्स चाहिँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 21 मार्क्स आउँछ र त्यस पछाडि मोडर्न फिजिक्सबाट 19 मार्क्स, अनि वेभ्स एन्ड अप्टिक्सबाट 15 मार्क्स, मेकानिक्सबाट 13 मार्क्स र हिट एन्ड थर्मोडाइनामिक्सबाट 7 मार्क्स आउँछ। र हामीलाई जेनरली सजिलो कहाँबाट हुन्छ भन्दाखेरि मेकानिक्सबाट यो 13 मार्क्स चाहिँ तिनवटा च्याप्टर पढ्नुपर्छ र एउटा जेनरली अरमा आइरहेको हुन्छ, यहाँबाट ल्याउन सजिलो हुन्छ। र मोडर्न फिजिक्स पनि सजिलो हुन्छ र जेनरली अलिकति हार्ड भनेको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम अलिकति धेरै स्टुडेन्टहरूलाई हार्ड लाग्न सक्छ, किनभने कन्टेन्ट धेरै छ। र वेभ्स एन्ड अप्टिक्समा धेरैजनालाई गाह्रो लाग्ने चाहिँ इन्टरफेरेन्स डिफ्र्याक्सनहरू धेरैजनाले गाह्रो मान्नुहुन्छ, तर त्यहाँ जम्मा दुईवटा डेरिभेसन हामीले ध्यान दिएर पढ्यो भने त्यहाँको न्युमेरिकल प्लस त्यहाँको त्यो डेरिभेसन गरिसकेपछि कन्टेन्ट इनफ पुग्दछ है। अब त्यो कुरा पनि हामीले अहिले डिस्कस गर्नेछौँ। र मेकानिक्सबाट कसरी आउँछ भन्दाखेरि तिनवटा क्वेसन जेनरली सोधिरहेको हुन्छ र एउटा क्वेसन चाहिँ अरमा आउँछ। त्यही भएर हामीलाई तिनवटा च्याप्टरमा एउटा अरमा आइदिने बित्तिकै के भयो त, हामीलाई सजिलो हुने भयो। र दुईवटा च्याप्टर राम्रोसित प्रिपेयर गरेर गयो भने एउटा च्याप्टरलाई चाहिँ अरमा हामीले राख्न सक्छौँ। त्यस कारण चाहिँ मेकानिक्स चाहिँ तपाईँहरूले छोड्दै नछोड्नु होला। यो 13 मार्क्स एकदमै इजी तरिकाले ल्याउन सकिन्छ। र यस चाहिँ मेकानिक्स पार्टमा चाहिँ के के छ भन्दाखेरि मेकानिक्स पार्टमा चाहिँ फर्स्टमा सुरुको च्याप्टर भनेको रोटेसनल डाइनामिक्स हो। अब यो रोटेसनल डाइनामिक्समा के के सोध्छ भन्दाखेरि रोटेसनल काइनेटिक इनर्जी भनेको के हो, होइन, मोमेन्ट अफ इनर्सिया भनेको के हो, यसको बारेमा डिस्क्राइब गर्नुपर्ने हुन्छ। रेडियस अफ गाइरेसन भनेको के हो, यसलाई डिस्क्राइब गर्ने। र यसमा दुईवटा डेरिभेसन एकदमै इम्पोर्टेन्ट छ। त्यसमा चाहिँ यो 1.4 पार्टमा रहेको find the moment of inertia of thin uniform rod rotating about its center and its own end भनेको छ। यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, धेरै जसो धेरै सोधिरहेको क्वेसन हो। जस्तै एउटा रड छ भने यदि हामीले एक्सिस चाहिँ सेन्टरदेखि हामीले यसलाई रोटेसन गराइरहेको छौँ भने मोमेन्ट अफ इनर्सिया कति हुन्छ, यदि हामीले एक्सिस अफ रोटेसन इनमा लिँदाखेरि यो बारको मोमेन्ट अफ इनर्सिया कति हुन्छ, यो क्वेसन धेरै आइरहेको हुन्छ। र सेन्टरमा चाहिँ I is equal to ML square by 12 र इनमा चाहिँ एमएल स्क्वायर बाई 3 भनेर हामीले निकाल्नुपर्छ। र सँगसँगै डिफ्रेन्ट डिफ्रेन्ट रिलेसनसिपहरू यो च्याप्टरमा छ, जस्तै टर्क र मोमेन्ट अफ इनर्सिया अनि आल्फा एङ्गुलर एक्सिलरेसन, एङ्गुलर भेलोसिटीसँगको रिलेसनसिपहरू, जस्तै टर्क र आल्फाको रिलेसनसिप, काइनेटिक इनर्जीको रिलेसनसिप निकाल्नुपर्छ। र एङ्गुलर मोमेन्टमको is equal to I omega, यो रिलेसनसिप पनि इम्पोर्टेन्ट छ। र मोस्टली जेनरली एकदमै इम्पोर्टेन्ट भनेको यस च्याप्टरमा दुईवटा डेरिभेसन भनेको सेन्टर र इनमा मोमेन्ट अफ इनर्सिया र अर्को principle of conservation of angular momentum भनेको L is equal to I omega is equal constant। र यो रिलेटेड चाहिँ सर्ट एन्सर टाइप्स क्वेसनहरू धेरै आउँछ, जस्तै बलेट डान्सरमा कसरी मोमेन्ट अफ इनर्सिया चेन्ज हुन्छ र ओमेगामा के इफेक्ट आउँछ त्यो कुराहरू, जस्तै स्विमरले डाइभ गर्दै गर्दाखेरि त्यसमा मोमेन्ट अफ इनर्सिया अर्थात् एङ्गुलर भेलोसिटीमा कस्तो चेन्ज आउँछ, तिनीहरूको इफेक्ट के हुन्छ भनेको L is equal to I ओमेगामा सबै कुराहरू यो रिलेसनसिपमा यस्तो सर्ट एन्सर टाइप क्वेसनहरू आउँछ। र हामीलाई न्युमेरिकल पर्पोजको लागि चाहिँ यति फर्मुला चाहिँ हामीले जान्नुपर्छ। मोमेन्ट अफ इनर्सिया भनेको MR square torque I alpha, L is equal to I omega। अनि हामीले मोसनको लागि डिफ्रेन्ट डिफ्रेन्ट रिलेसनसिपहरू जान्नुपर्छ। र जेनरली हामीलाई यो क्वेसन पनि I one omega one र I two omega two यो सोधिरहेको हुन्छ। र तपाईँहरूले यस च्याप्टरमा जेनरली फोकस गर्ने भनेको फर्मुलाहरू अलिकति जान्नु पर्यो, होइन, यो फर्मुलाहरू साइड नोटमा प्र्याक्टिस गर्दै गर्नु। अनि अर्को कुरा डेरिभेसनमा चाहिँ यो तिनवटा कुराहरू मेन कुरो।
बारमा मोमेन्ट अफ इनर्सिया निकाल्न र रिलेसनसिपहरू L is equal to I omega, टर्कको relationship र principle of conservation of angular momentum, यो कुराहरू चाहिँ तपाईँहरूले नछुटाउनुहोस् है। अब हाम्रो नेक्स्ट च्याप्टर छ मेकानिक्सको चाहिँ पिरियडिक मोसन छ। अब यो पिरियडिक मोसन चाहिँ कस्तो छ भन्दाखेरि यसमा तिन चारवटा डेरिभेसनहरू छ र यो चाहिँ सबै पढ्नुपर्ने हुन्छ, किन भन्दाखेरि सबै नै इम्पोर्टेन्ट छ के। अब यसमा फर्स्टमा स्योर 2 मार्क्समा आउने भनेको define simple harmonic motion sure हो, यो च्याप्टरमा सधैँ आउँछ र एन्ड it's characteristics, त्यस कारण चाहिँ यो चाहिँ छुटाउँदै नछुटाउनु, 2 मार्क्स हो, यहाँबाट आइहाल्यो। अब बाँकी रह्यो 3 मार्क्सदेखि 4 मार्क्ससम्मको लागि चाहिँ अब यतिबाट एउटा डेरिभेसन आउने हो, जस्तै derive displacement, velocity and acceleration of SM with graph। अब हामीलाई जस्तै डिस्प्लेसमेन्ट भनेको y equal r sine omega t हो भने यसको भेलोसिटी कति हुन्छ, अनि velocity at mean position, extreme पोजिसनमा कस्तो त्यसको फर्मुलाहरू डिराइभ गर्न सकिन्छ, त्यो कुराहरू आउने भयो। एक्सिलरेसन भनेको एकदमै क्यारेक्टरिस्टिक्सको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेकै एक्सिलरेसन हो। Acceleration is directly proportional to angular displacement अर्थात् डिस्प्लेसमेन्टसँगको चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्ने कुरालाई हामीले प्रुभ गऱ्यो भने त्यो चाहिँ सिम्पल हार्मोनिक मोसन फलो गर्छ भन्ने कुरा हामीले जान्न सक्छौँ। र अर्को कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट डेरिभेसन भनेको चाहिँ यो छ, यो चाहिँ छुटाउँदै नछुटाउनु होला। 2.1 यो सिम्पल हार्मोनिक मोसनको 2 मार्क्स र 2.2 यसमा चाहिँ के छ, derive the expression for energy in a simple harmonic motion with graph, यो चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। त्यस कारण चाहिँ इनर्जी कस्तो हुन्छ भनेर हेर्नको लागि चाहिँ जस्तै टोटल इनर्जीको फर्मुला, पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी, यो तिनवटा फर्मुला हामीले डिराइभ गर्नुपर्छ। र टोटल इनर्जी, पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी ग्राफ चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो हुन्छ। अब यो ग्राफ चाहिँ बनाउनै पर्ने हुन्छ र total energy, potential energy, kinetic इनर्जीको यो डेरिभेसन एकदम महत्त्वपूर्ण भएको कारणले गर्दा यो नछुटाउनु होला। र मोस्टली अर्को डेरिभेसन पनि यसमा आउने भनेको derive expression for time period of simple pendulum, यो पनि धेरै आइरहेको हुन्छ। टाइम पिरियड चाहिँ T is equal to pi root under L by G। कहिलेकाहीँ अब हामीलाई टाइम पिरियड चाहिँ के केमा डिपेन्ड हुन्छ भनेर सोध्छ कि पेन्डुलमको टाइम पिरियड चाहिँ मास अफ बबमा डिपेन्ड हुँदैन, किन भन्दाखेरि time period is equal to 2 pi root under L by G छ, लेन्थमा र एक्सिलरेसन ड्यु टु ग्राभिटीमा मात्र डिपेन्ड छ। भनेको मासमा यहाँ कतै पनि मासको भेरिएबल छैन, मासमा डिपेन्ड हुँदैन भन्ने कुरा हामीले यो फर्मुलाले हेरेर बुझ्नुपर्ने हुन्छ। र सँगसँगै एप्लिकेसन अफ एसएममा अब हामीलाई तिन चारवटा कुराहरू के छ भन्दाखेरि एउटा सिम्पल हार्मोनिक मोसन अथवा सिम्पल पेन्डुलम एउटा एप्लिकेसन भयो, अर्को छ स्प्रिङ मास सिस्टम छ र एङ्गुलर हार्मोनिक मोसन छ। भनेको मोस्टली यो तिनवटामा चाहिँ मोस्टली सोध्ने भनेको चाहिँ सिम्पल पेन्डुलमको डेरिभेसन र टोटल इनर्जी, काइनेटिक इनर्जीको यो डेरिभेसन एकदमै इम्पोर्टेन्ट छ। दुईवटा डेरिभेसन तपाईँहरूले 2.5 र 2.2 यो चाहिँ इम्पोर्टेन्ट हुन्छ है। अब यसमा जेनरली सर्ट एन्सर टाइप क्वेसनहरू भन्दा पनि यसमा न्युमेरिकल बढी सोध्छ र सर्ट एन्सर टाइप 2 मार्क्समा सोध्ने भनेको define simple harmonic motion and its characteristics, यो कुराहरू सोध्छ है। अब अर्को छ फ्लुइड मेकानिक्स। अलिकति जेनरली यो च्याप्टर लामो पनि छ अनि अरमा पनि आउने भएको कारणले गर्दा सिम्पल हार्मोनिक मोसन र रोटेसनल डाइनामिक्स तपाईँहरूले छुटाउँदै नछुटाउनु होला। त्यो एकदमै जेनरली प्र्याक्टिस गर्नुहोस्, त्यसलाई चाहिँ धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस् र ताकि फ्लुइड स्ट्याटिक्सबाट अलिकति गाह्रो क्वेसन आए पनि हामीले त्यताको सल्भ गर्न सक्छौँ। अब यसमा चाहिँ के के छ भन्दाखेरि describe surface tension and explain its principle। Surface tension भनेको फोर्स पर युनिट लेन्थ भनेर हामीले जेनरली त्यो फर्मुलाबाट हामी डिस्क्राइब गर्छौँ। अनि establish the relation between surface energy and surface tension। अब सर्फेस टेन्सनबाट जेनरली धेरै सोधेको क्वेसन यो 3.2 हो। Establish the relationship, surface energy बराबर सर्फेस टेन्सन हुन्छ भनेर यो रिलेसनसिप हामीले धेरै प्रुभ गर्नुपर्छ। Define angle of contact and capillarity। State the Newton's formula for viscosity of a liquid and define coefficient of viscosity। अब यो न्युटन्स फर्मुला पनि हामीलाई धेरै नै आइरहेको हुन्छ। अब क्यापिलरिटीमा चाहिँ अब यो धेरै चाहिँ हाइट अफ क्यापिलरी ट्युबको हाइट चाहिँ धेरै सोधिरहेको हुन्छ। एच निकाल्नलाई 2T cos theta by rho rg, यो भनेको rise of liquid in capillary ट्युबमा कति हाइटले राइज भइरहेछ लिक्विड भनेर यो निकाल्ने, यो डेरिभेसन इम्पोर्टेन्ट छ, यो पनि इम्पोर्टेन्ट छ है। अब कहिलेकाहीँ what is coefficient of viscosity भनेको के हो भनेर सोध्छ, 1-2 मार्क्समा सोध्ने क्वेसनहरू हो।
2 मार्क्समा सोध्ने भनेको यहाँ चाहिँ सर्फेस टेन्सनको डिफिनेसन सोध्छ र 2 मार्क्समा सोध्ने भनेको what is coefficient of viscosity भनेर सोध्छ, अनि what is Stokes ल भनेर त्यो कुराहरू सोध्छ। यो भनेको स्टोक हो, state Stokes law and use it to determine the coefficient of viscosity। अब यो चाहिँ 2 मार्क्समा सोध्ने क्वेसनहरू हो। र यसमा जेनरली हामीलाई डेरिभेसनकोमा चाहिँ बढी इम्पोर्टेन्ट भनेको यो टर्मिनल भेलोसिटी एउटा र एचको भ्यालु निकाल्ने टु टी constant रो आरजी एउटा यो, अनि यही दुईवटा मेन चाहिँ यो दुईवटा हो। न्युमेरिकल के अरे डेरिभेसनको लागि 2 र यो 4 चाहिँ छोड्दै नछोड्नु होला है। अरू भनेको बर्नौलीज प्रिन्सिपल, स्टोक्स ल अनि कोफिसियन्ट भिस्कोसिटी भनेको 2 मार्क्समा हो र अर्को यो डेरिभेसनको लागि यो 1 पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। र यसमा फर्मुलामा चाहिँ बढी आउने भनेको यही फर्मुलाहरू नै युज हुने हो। H is equal to 2 T constant by rho rg, यही फर्मुला युज हुन्छ धेरै। अनि टर्मिनल भेलोसिटी यो निकाल्नलाई, जस्तै टर्मिनल भेलोसिटी निकाल्नलाई यो 2 R square rho minus sigma g by 9 eta, यो फर्मुला बढी युज हुन्छ। भनेको न्युमेरिकल लागि यो फर्मुला, यो फर्मुला। र अर्को जेनरली यस्तो टाइप क्वेसनहरू के आउँछ भन्दाखेरि जस्तै एउटा ओइल ड्रप छ, यसको रेडियस are छ, यो बिग ओइल ड्रप छ र यसैलाई हामीले स्मल ओइल ड्रपमा कन्भर्ट गर्दाखेरि जस्तै यसको स्मल ओइल ड्रपको रेडियस are छ भने टर्मिनल भेलोसिटीमा कस्तो इफेक्ट आउँछ भी भनेर सोधिरहेको हुन्छ कि यसको इफेक्टहरू सोधिरहेको हुन्छ अथवा टर्मिनल भेलोसिटीमा कस्तो चेन्ज आउँछ भनेर सोधिरहेको हुन्छ। र त्यसको लागि हामीलाई एउटा रिलेसनसिप यो क्यापिटल आर भनेको एनको पावर 1/3 आर जान्नुपर्ने हुन्छ, धेरै नै इम्पोर्टेन्ट छ। र टर्मिनल भेलोसिटीको फर्मुला हेर्नुहोस् त यहाँ, टर्मिनल भेलोसिटी भी भनेको 2 R square rho minus sigma g by 9 eta हो र भेलोसिटी चाहिँ डाइरेक्टली प्रोपोर्सनल रेडियससँग छ होइन, स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल छ रेडियसको। त्यही भएर हामीलाई भेलोसिटीसँग रेडियसको इफेक्ट भएको कारणले गर्दा यो क्वेसनहरू अलिकति सोधिरहेको हुन्छ। र यो यान भनेको कतिवटा ओइल ड्रपमा कोलेस भयो अर्थात् कन्भर्ट भयो त भन्दाखेरि जस्तै यान ड्रप हुनसक्छ, 8 ड्रप, 10 ड्रप। अब यो यानको भ्यालु भनेको इन्टिजर भ्यालुजहरू हो। यस्तो क्वेसनहरू सोध्छ है। अब यो मेकानिक्सबाट तिनवटाबाट तपाईँहरूले फ्लुइड मेकानिक्स अलिकति अब गाह्रो लाग्छ भने त्यो कुरा त्यो छोडेर चाहिँ फ्लुइड स्ट्याटिक्स छोडेर अर्को सिम्पल पेन्डुलम र रोटेसनल डाइनामिक्स एकदमै हेर्नु होला। अब हिट एन्ड थर्मोडाइनामिक्सबाट 7 मार्क्स आउँछ, यसबाट एउटा लङ क्वेसन अलिकति आइरहेको हुन्छ। अब यसमा चाहिँ first law thermodynamics, second law thermodynamics छ। फर्स्ट ल थर्मोडाइनामिक्समा हामीलाई जेनरली सोध्ने भनेको 2 मार्क्समा state and explain first law thermodynamics यो सोधिहाल्छ, जसको स्टेटमेन्ट भनेको dQ is equal to dU plus dW हो, भनेको total heat is equal to internal energy plus work done by the system हुन्छ। अनि अर्को छ define and explain two specific heat capacities of gas appreciating the relation Cp minus Cv is equal to R, Cp minus Cv is equal to R। यो रिलेसनसिप पनि धेरै जसो सोध्छ उसमा चाहिँ न्युमेरिकलमा भन्दा पनि यो डेरिभेसनमा बढी इम्पोर्टेन्ट छ। अनि हामीलाई भेरियस थर्मोडाइनामिक प्रोसेस जस्तै isothermal, isobaric, isochoric and adiabatic कन्डिसन्सहरूमा कस्तो प्रोसेस, अब हिटको इफेक्ट कस्तो हुन्छ, वर्क डन कस्तो बन्छ, त्यसको रिलेसनसिपहरू कस्तो आउँछ, त्यस्तो क्वेसनहरू बढी आइरहेको हुन्छ। र जेनरली हामीलाई बढी सोध्ने भनेको यो 4.4 चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। यो 4.4मा चाहिँ के derive adiabatic equation PV gamma is equal to constant भनेको P1 V1 gamma is equal to P2 V2 to the power gamma। यो रिलेसनसिपबाट न्युमेरिकल पनि र work done in the adiabatic कन्डिसनमा work done कति आउँछ, P2 V2 minus P1 V1 by 1 minus gamma। Here यो चाहिँ हामीले यो दुईवटा प्रुभ गर्नुपर्ने हुन्छ। रिलेसनसिप अर्थात् डेरिभेसन वाइज यो दुईवटा फर्मुलाहरू यति नै हो। PV is equal to nRT ideal gas equation र एडायाबेटिकको लागि वर्क डन र एडायाबेटिक कन्डिसन यो भयो र फर्स्ट ल थर्मोडाइनामिक्सको फर्मुला यो भयो। अनि आइसोथर्मलमा पनि डेरिभेसन छ, यो दुईवटा चाहिँ डेरिभेसन नसुन्नु होला। आइसोथर्मल र एडायाबेटिकको लागि वर्क डन निकाल्ने फर्मुला चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु होला डेरिभेसन। साथै यो जुन फर्मुला हामीले डिराइभ गरेर निकाल्छौँ यो चाहिँ न्युमेरिकलमा युज हुन्छ है। त्यस कारण डेरिभेसनको लागि एडायाबेटिक एन्ड आइसोथर्मल र 2 मार्क्सको लागि चाहिँ state and explain first law of thermodynamics, यो कुरा अलिकति ध्यान दिएर हेर्नुहोस्। र सेकेन्ड ल थर्मोडाइनामिक्समा चाहिँ अब यो कसरी आउँछ भन्दाखेरि फर्स्ट ल र सेकेन्ड लमा 7 मार्क्समा आउँदै गर्दाखेरि 2 मार्क्स यदि फर्स्ट लबाट आयो भने अर्को 5 मार्क्स अर्थात् 3 मार्क्स फर्स्ट लबाट आयो भने अर्को 4 मार्क्स चाहिँ सेकेन्ड लबाट आउँछ कि। जेनरली त्यसरी प्याटर्न बनाएर आइरहेको हुन्छ क्वेसन चाहिँ। अब फर्स्ट लबाट 4 मार्क्स आइदियो भने सेकेन्ड लबाट 3 मार्क्स आउन सक्छ अथवा 2 मार्क्स सर्ट एन्सर टाइप क्वेसनहरू यसरी मिलाएर आउँछ, अनि 1 मार्क्स चाहिँ एमसिक्यूतिर आउँछ। त्यसकारण चाहिँ अब पढ्नु दुइटै पर्ने छ। यसलाई चाहिँ अलिकति थोरै मार्क्स छ, त्यही भएर इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिँ बढी कभर गर्नु होला। अब सेकेन्ड लबाट मोस्ट इम्पोर्टेन्ट भनेको what is heat engine र इफिसियन्सी अफ हिट इन्जिन। अब न्युमेरिकलको लागि यो दुईवटा फर्मुला जान्यो भने केही पनि पर्दैन यसमा। यति दुईवटा धेरै सोधिरहेको यो हिट इन्जिनबाट न्युमेरिकलको लागि। र यसमा आउने डेरिभेसन भनेको डिजल इन्जिन र पेट्रोल इन्जिनको हामीले अलिकति कस्तो हुन्छ त प्रोसेस, होइन, त्यसको प्रोसेसको हामीले डायग्रामलाई डिस्क्राइब गर्नुपर्छ, अर्थात् यो पिभी डायग्रामलाई हामीले डिस्क्राइब गर्नुपर्ने हुन्छ पेट्रोल इन्जिनको। जस्तै अब यसरी सोध्छ, यसलाई कसरी सोध्छ भन्दाखेरि describe internal combustion engine, Otto engine and diesel engine with the help of PV diagram भनेको यसको प्रोसेसहरूलाई हामीले कम्बसन साइकल्सलाई चाहिँ डिस्क्राइब गर्नुपर्ने हुन्छ। यसमा मोस्ट इम्पोर्टेन्ट चाहिँ यो छ। र कहिलेकाहीँ 2 मार्क्समा सोध्ने भनेको स्टेटमेन्ट, स्टेटमेन्ट चाहिँ दुइटैको लागि इम्पोर्टेन्ट छ, त्यही भएर नछोड्नु होला। State and explain second law of thermodynamics, Kelvin's and Clausius statement भनेको छ। अब तपाईँहरूले यहाँ छोड्दै नछोड्ने यो। अनि हिट इन्जिनको लागि, किनभने यो हामीलाई एकदमै इम्पोर्टेन्ट छ, न्युमेरिकल पर्पजको लागि चाहिँ यो फर्मुला चाहिँ जान्नु पऱ्यो। र पिभी डायग्राम 5.5को यो पिभी डायग्राम चाहिँ, अनि यहाँ मैले लेख्दैछु solve mathematical problems related to heat engine। अब यो न्युमेरिकलको लागि चाहिँ यो सल्भ गर्न नछुटाउनु होला। यो तिनवटा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है त। ल, हिट एन्ड थर्मोडाइनामिक्सको अलिकति यो कम मार्क्स तर कन्टेन्ट चाहिँ धेरै छ। यसलाई चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट पढेर जाँदाखेरि त्यही कुराहरू नै रिपिट हुन्छ। र वेभ मोसन चाहिँ कस्तो छ भन्दाखेरि वेभ मोसनमा हामीलाई आउने भनेको चाहिँ टोटल मार्क्स चाहिँ वेभ मोसनबाट अघि हेऱ्यौँ हामीले 15 मार्क्स आउँछ है। वेभ मोसनबाट 15 मार्क्स आउँछ। कन्टेन्ट र च्याप्टर चाहिँ एकदमै लामो छ, यो 15 मार्क्स हो यसबाट चाहिँ। अब यहाँ चाहिँ अलिकति जान्नुपर्ने कुराहरू के छ भन्दाखेरि वेभ मोसनको फर्स्ट च्याप्टरमा यति तिनवटा क्वेसन, तिनवटा पढे पुगिहाल्छ। भनेको डिफाइन प्रोग्रेसिभ वेभ भनेको के हो, स्टेसनरी वेभ भनेको के हो, अनि इट्स इक्वेसन। जस्तै इक्वेसन यहाँ मैले y is equal to A sine 2 pi t by T plus x by lambda, यो चाहिँ इक्वेसन अफ प्रोग्रेसिभ वेभ हो। स्टेसनरी वेभ भनेको चाहिँ अब फेरि त्यही प्रोग्रेसिभ वेभलाई दुई वा दुईभन्दा बढी प्रोग्रेसिभ वेभको कम्बिनेसन अथवा सुपर पोजिसनलाई हामीले स्टेसनरी वेभ भन्छौँ। Y is equal to y one plus y two, यो चाहिँ स्टेसनरी वेभको इक्वेसन भइहाल्यो। अब यसबाट हामीले फ्रिक्वेन्सी के हो, एम्प्लिट्युड के हो, भेलोसिटी भनेको के हो, टाइम पिरियड के हो, यो चाहिँ हामीले अलिकति जान्नुपर्छ। यसको डिफिनेसनहरू जान्नुपर्छ र फर्मुलाहरू जान्नुपर्छ। र एक्सप्रेसन अथवा डेरिभेसनमा आइहाल्यो भने यो च्याप्टरबाट find expression for stationary wave using two progressive waves भनेको y is equal to y one plus y two गरेर हामीले यो नि इक्वेसन निकाल्यो भने यसबाट हामीले डेरिभेसनमा अलिकति इम्पोर्टेन्ट भनेको यही मात्र छ। र न्युमेरिकल पर्पजको लागि चाहिँ यही फर्मुला हामीले जान्ने हो। र यो फर्मुलाबाट जान्दै गर्दाखेरि मेन इम्पोर्टेन्ट चाहिँ प्रोग्रेसिभ वेभको यो फर्मुला इम्पोर्टेन्ट छ। किन भन्दाखेरि अब यो फर्मुला हामीले कम्पेरिजन गरेर त्यहाँबाट लेम्डा कति छ, अनि एङ्गुलर भेलोसिटी कति छ, अन्त फ्रिक्वेन्सी कति छ, वेभलेन्थ कति छ, त्यो कुराहरू हामीले निकाल्नुपर्ने हुन्छ है। अब यो y is equal to A sine omega t minus kx लेख्दा यो के भनेको चाहिँ वेभ नम्बर हो भनेको। अब त्यो इक्वेसन दिएको हुन्छ हामीलाई त्यहाँ भनेको कुनै एउटा जेनरल प्रोग्रेसिभ वेभको इक्वेसन दिएको हुन्छ र त्यहाँबाट कम्पेरिजन गरेर हामीले के के निकाल्नुपर्छ त, ओमेगा, फाइ, एफ, ती कुराहरू निकाल्नुपर्छ। यो जेनरली फर्स्ट च्याप्टर भएको भएर एक दुई मार्क्समा आउँछ यो च्याप्टर चाहिँ। अब मेकानिकल वेभ्समा चाहिँ अब यो यसमा बढी सोध्ने भनेको भेलोसिटीको मेन फर्मुला हो है। अनि describe velocity of sound in gas, Newton's formula र ल्याप्लास करेक्सन। यसबाट दुईवटा तिनवटा कुरा छन् भनेको साउन्ड इन ग्यास न्युटन्स फर्मुलाले भेलोसिटी अफ साउन्ड डिराइभ गरे सुरुमा आइसोथर्मल कन्डिसनमा। त्यसपछि ल्याप्लासले चाहिँ आइसोथर्मल कन्डिसनमा चाहिँ भ्यालिड हुँदैन तर एडायाबेटिक कन्डिसनमा भ्यालिड हुन्छ भनेर ल्याप्लासले चाहिँ करेक्सन गरिदिएको छ। र हामीलाई करेक्सन गरिसके पछाडिको इक्वेसन चाहिँ धेरै इम्पोर्टेन्ट छ। भनेको न्युटन्सले पत्ता लगाएको फर्मुला चाहिँ V is equal to root under P by rho, ल्याप्लासले V is equal to gamma P by rho भनेको अब यो इम्पोर्टेन्ट, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ। यसको डेरिभेसन हेर्नु होला एडायाबेटिक कन्डिसनको। र effect of temperature, pressure and humidity on velocity of sound। Velocity of साउन्डको formula V is equal to root under E by rho हुन्छ। ई भनेको मोडुलस अफ इलास्टिसिटी हो, रो भनेको डेन्सिटी हो, यसमा डिपेन्ड छ। अब यसको अरू इफेक्टहरू के के हुन्छन्, जस्तै प्रेसरमा कस्तो हुन्छ, टेम्परेचरमा, ह्युमिडिटीमा, भेलोसिटीमा कस्तो इफेक्ट आउँछ त यी कुराहरूले गर्दा भन्ने क्वेसनहरू बढी इम्पोर्टेन्ट छ। र न्युमेरिकलको लागि मोस्ट इम्पोर्टेन्ट भनेको velocity is directly proportional to square root of temperature।
यो टेम्परेचर चाहिँ केल्भिनमा हुन्छ। यो धेरै नै इम्पोर्टेन्ट छ न्युमेरिकल पर्पजको लागि। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, भेलोसिटी भनेको गामा पी बाई रो ल्याप्लासले करेक्टेड गरिदिएको भेलोसिटी फर्मुला हो। यसबाट चाहिँ यो गामा पी भनेको गामा आरटी बाई एम पनि लेख्न सक्ने भएको कारणले गर्दा भेलोसिटी चाहिँ root under directly proportional root under T भयो। अब यो कन्डिसनलाई हेर्दाखेरि यो फर्मुला चाहिँ भेलोसिटीको यो रिलेसनसिपबाटै तपाईँको त्यो च्याप्टर सकिन्छ है। न्युमेरिकलको लागि यो च्याप्टरबाट चाहिने भनेको यो न्युमेरिकल फर्मुला हो। त्यसपछि सकियो यो च्याप्टर, केही गाह्रै छैन। न्युटन्स फर्मुला, ल्याप्लास पढ्नु, दुईवटा डेरिभेसन। न्युमेरिकलको लागि यो दुईवटा कन्डिसन भनेको एउटै कन्डिसन हो। यो जान्नुभयो भने न्युमेरिकलको लागि पनि भइहाल्यो। अब त्यस पछाडिको वेभ्स इन पाइप्स एन्ड स्ट्रिङमा छ, होइन? अब यो पाइप एन्ड स्ट्रिङमा चाहिँ बढी सोध्ने भनेको what is open pipe, what is close pipe, अनि ओपन पाइपको फन्डामेन्टल फ्रिक्वेन्सी निकाल्ने, क्लोज पाइपको फन्डामेन्टल फ्रिक्वेन्सी कति हुन्छ त्यो निकाल्ने र डिफ्रेन्ट डिफ्रेन्ट हार्मोनिक्सहरूमा फन्डामेन्टल फ्रिक्वेन्सीको रिलेसनसिपहरू कस्तो आउँछ, त्यो कुराहरू तपाईँहरूले जान्नुपर्ने हुन्छ। र न्युमेरिकलको लागि चाहिँ फर्स्टमा एकदमै आउने भनेको state and use the formula for velocity of transverse waves along a stretched string। यो फर्मुलाहरू अलिकति बढी सोधिरहेको हुन्छ। स्ट्रेच स्ट्रिङबाट चाहिँ बढी आइरहेको हुन्छ न्युमेरिकल चाहिँ, जसको फर्मुला चाहिँ हामीले फन्डामेन्टल फ्रिक्वेन्सी निकाल्दाखेरि F1 is equal to 1 by 2 L root under T by mu गरेर निकाल्थ्यौँ कि। भनेको वेभ्स इन पाइप्स एन्ड स्ट्रिङबाट चाहिँ धेरै चाहिँ अब यो फन्डामेन्टल फ्रिक्वेन्सीहरू निकाल्ने, फर्स्ट हार्मोनिक्समा कस्तो हुन्छ, रिलेसनसिपहरू हेर्ने, ती कुराहरू नै बढी सोध्छ है। अब अर्को योभन्दा अगाडि एकस्टिक फिनोमेनाबाट ओल्ड ओल्ड क्वेसनहरू आएको छैन, त्यस कारण चाहिँ यो बढी इम्पोर्टेन्ट छ यो पालिको लागि। एकस्टिक फेनोमेनामा चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको डप्लर्स इफेक्ट हो है। यसबाट चाहिँ सबैभन्दा बढी सोधिरहने र बढी आउने क्वेसनै डप्लर्स इफेक्ट हो। डप्लर्स इफेक्ट भनेको अब हामीले इन्टरमिडिएट, अब जस्तै भेलोसिटी अफ सोर्स र अब्जर्भरको रिलेटिभ मोसनबाट एपारेन्ट फ्रिक्वेन्सी कस्तो हुन्छ, त्यो चेन्ज हेर्ने हो भनेको। अब मेन फर्मुला चाहिँ तपाईँहरूले यो जान्नुपर्ने हुन्छ। मैले यहाँ सर्टकट ट्रिक बनाएर राखिदिएको छु। जस्तै यो सोर्स छ, यो अब्जर्भर छ। सोर्सको भेलोसिटी चाहिँ युएस छ र अब्जर्भरको भेलोसिटी you not छ र यो भी भनेको चाहिँ भेलोसिटी अफ साउन्ड हो। अब यस्तो हुँदाखेरि चाहिँ एफ प्राइम भनेको एपारेन्ट फ्रिक्वेन्सी भनेको चाहिँ V plus minus U naught divided by V plus minus US into F हुन्छ। यो एफ भनेको ओरिजिनल अर्थात् फ्रिक्वेन्सी अफ साउन्ड हो। अब यो you not र युएस भनेको चाहिँ अब अब्जर्भरको भेलोसिटी भयो, यो युएस सोर्सको भेलोसिटी भयो। प्लस माइनस प्लस माइनस छ। यो प्लस माइनस चाहिँ अब यो युएस र you not कतापट्टि कुन डिरेक्सनतिर गइरहेछ भन्ने कुरामा प्लस माइनस हामीले गर्छौँ है। त्यही भएर डप्लर्स इफेक्टलाई यो फर्मुला जान्नुभयो भने जस्तो सुकै क्वेसन पनि मिल्छ। र यसमा अर्को सोध्ने भनेको न्युमेरिकल यो च्याप्टरबाट धेरै नै इम्पोर्टेन्ट छ। त्यसको लागि चाहिँ इन्टेन्सिटी is inversely proportional डिस्टेन्सको square, यो फर्मुलाहरू एकदमै इम्पोर्टेन्ट छ। इन्टेन्सिटी लेभलको formula 10 dB log 10 I by I naught, अनि चेन्ज इन इन्टेन्सिटी लेभल, यो फर्मुला, यो चाहिँ न्युमेरिकलको लागि धेरै नै इम्पोर्टेन्ट छ है। Intensity I is equal to 1 by 2 rho V omega square A square र इन्टेन्सिटी चाहिँ directly proportional to A square अर्थात् एम्प्लिट्युडको स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर यस्तो न्युमेरिकलहरू आइरहेको हुन्छ। र त्यस कारण चाहिँ यो च्याप्टरमा न्युमेरिकल धेरै प्र्याक्टिस गर्नुहोस् र डप्लर्स इफेक्ट छोड्दै नछोड्नुहोस्। अनि अब यसमा कहिलेकाहीँ अब एक दुई मार्क्स सोध्दैन, what is loudness, what is intensity, difference between quality and pitch, यस्तो क्वेसनहरू 2 मार्क्सको लागि बढी इम्पोर्टेन्ट छ है। यसमा न्युमेरिकल चाहिँ डप्लर्स इफेक्ट र न्युमेरिकल चाहिँ ओल्ड is गोल्डको मजाले प्र्याक्टिस गर्नु होला। अब यसबाट नेचर एन्ड प्रोपागेसन अफ लाइटबाट चाहिँ धेरै आइरहेको त हुँदैन। अब आइहाल्यो, गाह्रो क्वेसन आयो भने चाहिँ Huygens principle to explain reflection and refraction भनेर आउने हो। त्यति क्वेसन चाहिँ आइरहेको हुँदैन। यो दुईवटा यो डेरिभेसन भनेको यति एउटै नै छ, इनफ पुगिहाल्छ है। अब धेरैजनाले छोड्ने च्याप्टर भनेको इन्टरफेरेन्स हो र डिफ्र्याक्सन हो। तर म तपाईँहरूलाई भन्छु, इन्टरफेरेन्स डिफ्र्याक्सन एकदमै इजी छ। दुईवटा डेरिभेसन छ, त्यो दुईवटा डेरिभेसन एकदमै प्र्याक्टिस गर्नुहोस्। त्यो दुईवटाबाट न्युमेरिकल पनि त्यही दुईवटा डेरिभेसन गरेपछि जानिन्छ र अर्को भनेको डेरिभेसन आइहाल्यो भने त्यही दुइटैबाट आउने हो। दुईवटा डेरिभेसन के के छ भन्दाखेरि फर्स्टमा छ Young's double slit experiment and obtain the expression fringe width and nth order maximum minima। यो एउटा डेरिभेसन भयो। भनेको यङ्स डबल स्लिटमा स्लिट र स्क्रिन बिचको दुईवटा कोहेरेन्ट सोर्सेसको हामीले पाथ डिफ्रेन्स निकाल्ने हो र पाथ डिफ्रेन्स आइसकेपछि डिफ्रेन्ट डिफ्रेन्ट सेपरेसनहरू, ब्राइट फ्रिन्ज बिचको सेपरेसनमा फ्रिन्ज विड्थ कति हुन्छ र फ्रिन्ज विड्थ कन्सिक्युटिभ सेपरेसनमा चाहिँ फ्रिन्ज विड्थ बराबर हुन्छ भनेर सोधिरहेको हुन्छ। बिटाको भ्यालु जहिले पनि लेम्डा डी बाई डी नै हुन्छ भनेर यही क्वेसनलाई अलिकति एक्सप्रेसन यही नै हो, डेरिभेसन अलिकति हामीले त्यहाँ केही न केही कन्टेन्टहरू थप्नुपर्ने हुन्छ। र डेरिभेसनको हामीले मेन फर्म जुन हामी फिगर बनाउँछौँ, यो चाहिँ यही नै हो है। अब डिफ्र्याक्सनबाट एउटा derivation Young's double slit experiment भयो एउटा डेरिभेसन। अर्को डेरिभेसन चाहिँ फेरि यहाँ छ डिफ्र्याक्सनको, understand Fraunhofer diffraction pattern of image and derive the expression for the position of nth order minima भनेको छ। यो दुईवटा डेरिभेसन, डिफ्र्याक्सनको यो डेरिभेसन र यङ्स डबल स्लिटको यो डेरिभेसन छुटाउँदै नछुटाउनु होला। न्युमेरिकल पनि यहीँबाट स्योर हो र डेरिभेसन यो दुइटाबाट एउटा आउँछ, 100% हो है। त्यस कारण चाहिँ इन्टरफेरेन्स र डिफ्र्याक्सनको तपाईँहरूले अब 2 मार्क्सको लागि कहिलेकाहीँ के आउँछ भन्दाखेरि describe what is interference, what is diffraction होइन, यो कुराहरू आउँछ। र न्युमेरिकलको लागि डिफ्र्याक्सनबाट यो पनि इम्पोर्टेन्ट छ, डिफ्र्याक्सन ग्रेटिङ भन्ने। डिफ्र्याक्सन ग्रेटिङमा n lambda equal to d sine theta यो फर्मुला लगाएर गर्ने न्युमेरिकलहरू आइरहेको हुन्छ है। त्यस कारण चाहिँ हामीले यसमा यो इन्टरफेरेन्स, डिफ्र्याक्सन तपाईँहरूले तिनवटा कुरा एकदमै हेर्नुहोस्। फर्स्टमा के छ? यङ्स डबल स्लिट एक्सपेरिमेन्ट। सेकेन्डमा के छ? फ्राउनहोफर डिफ्र्याक्सन र डिफ्र्याक्सन ग्रेटिङ। यो पढेपछि लगभग सबै कभर हुन्छ तपाईँहरूले इक्जाममा मार्क्स ल्याउनलाई। अब यसबाट अलिकति जेनरली माथि बढ्ने भनेको चाहिँ phenomena of interference, what is interference, what is diffraction होइन, what is diffraction grating, यो डिफिनेसनहरू र डिफ्रेन्सेसहरू बिट्विन देम, यो कुराहरू तपाईँहरूले ध्यान दिनु होला। अनि त्यस पछाडि छ पोलराइजेसन। पोलराइजेसनमा चाहिँ पोलराइजेसन एकदमै सजिलो, जम्मा तिनवटा कन्टेन्ट छ। डिफाइन पोलराइजेसन भनेको यो होइन, how polarization of light explain the transverse nature of light, state and use Brewster's law भन्छ। अब यो ब्रुस्टर्स लमा चाहिँ खास के हो भन्दाखेरि न्युमेरिकल आइहाल्यो भने यहीबाट आउने है, ब्रुस्टर्स लबाट आउने हो। यो न्युमेरिकल र डेरिभेसनको लागि यो इम्पोर्टेन्ट भइहाल्यो है। अनि what is polarisation. अब धेरै चाहिँ यो च्याप्टरहरूमा वेभबाट धेरै क्वेसन सोध्ने भनेको म तपाईँहरूलाई जेनरली डाइरेक्टली भन्दाखेरि चाहिँ अब हामीलाई मेकानिकल वेभबाट र प्रोग्रेसिभ वेभहरूबाट धेरै आउने भनेको यता भेलोसिटी अफ साउन्डबाट न्युमेरिकल आउँछ। Velocity is directly proportional to the temperature, त्यो न्युमेरिकल त्यहाँबाट आउने भयो। एकोस्टिक फेनोमेनाबाट न्युमेरिकल आउँछ र इन्टरफेरेन्स डिफ्र्याक्सनबाट दुईवटा डेरिभेसन पढ्नुहोस्, त्यो दुईवटा डेरिभेसनमा एउटा डेरिभेसन पक्का आउँछ। पोलराइजेसनबाट त्यति धेरै आउँदैन, तैपनि यो state and use Brewster's law पढिसक्नु भएपछि यसबाट न्युमेरिकल गर्न सकिहाल्छ। यही फर्मुला हो ब्रुस्टर्स लले हामीले जसरी डिराइभ गर्छौँ, mu is equal to tan theta p, theta p भनेको पोलराइजिङ एङ्गल, यो डिराइभ गर्छौँ। अब यो डिराइभ गरिसके पछाडि चाहिँ फर्मुला पनि यही युज हुनु, डेरिभेसनको लागि पनि यही नै काम लाग्ने भयो है। अब सर्ट एन्सर टाइप क्वेसनहरूमा चाहिँ what is interference, what is polarization, what is diffraction भने के हो होइन, डिफ्रेन्सेस बिट्विन देम, एकोस्टिक फेनोमेनामा डप्लर्स इफेक्टको कस्तो इफेक्ट आउँछ, त्यो कुराहरूमा बढी सोधिरहेको हुन्छ है। र इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम हामी नेक्स्ट पार्टमा जान्छौँ। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा चाहिँ कति छ भन्दाखेरि 21 मार्क्स छ होइन। यो च्याप्टर चाहिँ एकदमै धेरैजनालाई गाह्रो हुन्छ, किन भन्दाखेरि कन्टेन्ट धेरै छ यसमा, कन्टेन्ट धेरै छ, पढ्नुपर्ने त कुराहरू धेरै छन्, मार्क्स त्यही भएर मार्क्स पनि अब त्यही भएर 21 मार्क्स छ नि त। र यसमा अब फर्स्टमा इलेक्ट्रिकल सर्किट छ। इलेक्ट्रिक सर्किटमा पढ्नुपर्ने कुरा चाहिँ यसमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको अब define Kirchhoff's law voltage and current, यो किनभने धेरै नै इम्पोर्टेन्ट छ। न्युमेरिकल किर्चफ्स लबाट धेरै सोधिरहेको हुन्छ। डायग्रामबाट चाहिँ यो डायग्राम जस्तै किर्चफ फर्स्ट लले के भन्छ त, principle of conservation of charge हो। किर्चफ फर्स्ट लले भनेको कुनै पनि जङ्सनमा ingoing current is equal to sum of outgoing current हुन्छ भन्ने कुरा उसले बताउँदछ। अनि सेकेन्ड किर्चफ्सको सेकेन्ड लले चाहिँ अथवा भोल्टेज लले के भन्छ भन्दाखेरि प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीमा रहेर चाहिँ सम इएमएफ भनेको voltage plus total current into रेजिस्ट्यान्सको प्रोडक्टको समसँग बराबर हुन्छ, समेसन चाहिँ त्यसरी हुन्छ भनेर भन्छ। अब यो किर्चफ्सको दुईवटा ल जानिसके पछाडि हामीलाई किर्चफ्सको न्युमेरिकलहरू चाहिँ इजिली हामी गर्न सक्छौँ क्या। त्यही भएर किर्चफ्स ल चाहिँ छोड्दै नछोड्नु होला है। अब यसमा अरू भनेको सबै न्युमेरिकलको लागि चाहिँ पोटेन्सियोमिटरबाट अलिकति इम्पोर्टेन्ट भनेको EMF is direct proportional to length, जुन चाहिँ पोटेन्सियोमिटरको प्रिन्सिपल पनि हो, यो चाहिँ बढी इम्पोर्टेन्ट छ भनेको किर्चफ्स ल र पोटेन्सियोमिटर बढी ध्यान दिनु होला। अरू सबै भनेको डेरिभेसन हो, यिनीहरू चाहिँ न्युमेरिकल हो। डेरिभेसनमा आउने भनेको व्हिटस्टोन ब्रिज, मिटर ब्रिज अनि पोटेन्सियोमिटरको कन्स्ट्रक्सन, वर्किङ, इम्पोर्टेन्स, त्यो इम्पोर्टेन्ट छ। र लास्टमा रहेको डेरिभेसन भनेको ग्याल्भानोमिटरलाई कसरी भोल्टमिटरमा कन्भर्ट गर्ने, कसरी एमिटरमा कन्भर्ट गर्ने, तिनीहरूको डायग्रामहरू इम्पोर्टेन्ट छ है। यसमा यसरी तपाईँहरूले छुट्याएर पढ्नुहोस्। र थर्मो इलेक्ट्रिक इफेक्टबाट स्योर क्वेसन, यो दुईवटा क्वेसन पढ्यो भने सकियो है। Explain Seebeck effect and Peltier effect and difference between them। Seebeck effect भनेको के हो, यो जान्नुपर्छ। What is thermo electric effect पनि हामीले त्यो के अरे त्यसको डिफिनेसन जान्नुपर्छ। र भेरिएसन अफ इएमएफ विथ टेम्परेचरमा चाहिँ यो ग्राफबाट हामीले एउटा रिलेसनसिप निकाल्छौँ, theta N is equal theta A plus theta C by two। अब यो थिटा सी भनेको चाहिँ cold junction temperature, theta N भनेको न्युट्रल टेम्परेचर, थिटा ए भनेको टेम्परेचर इन्भर्सन। अब यो तिनवटाको रिलेसनसिप कस्तो आउँछ र इएमएफसँगको भेरिएसन विथ टेम्परेचर कस्तो हुन्छ भन्ने कुरा हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, न्युट्रल टेम्परेचरमा इएमएफ चाहिँ के छ? म्याक्सिमम् छ भनेको यो कुराहरूलाई अलिकति ल्याङ्ग्वेजमा लेख्ने हो। र रिलेसनसिपको लागि थिटा एन भनेको चाहिँ theta I plus theta C by two हुन्छ। अब यो यति पढेपछि थर्मो इलेक्ट्रिक इफेक्टको लागि भयो। ल, यसमा चाहिँ के के पढ्नु पऱ्यो भन्दाखेरि थर्मो इलेक्ट्रिक इफेक्टको डिफिनेसन, सिबेक इफेक्ट र पेल्टियर इफेक्टको डिफिनेसन र डिफ्रेन्स र भेरिएसन अफ इएमएफ को यो डेरिभेसन पढेपछि न्युमेरिकल पनि यसबाटै आउँछ। न्युमेरिकलमा कसरी आउँछ भन्दाखेरि एउटा कुनै पनि एउटा जेनरल गोभर्निङ इक्वेसन, हामीलाई इएमएफ र टेम्परेचरलाई सल्भ गर्ने गोभर्निङ इक्वेसन दिन्छ। अब हामीलाई त्यसको फर्स्ट डेरिभेटिभ गऱ्यो भने इम्याक्स निकाल्न सक्छौँ। त्यस्तो टाइप क्वेसनहरू न्युमेरिकलमा आइरहेको हुन्छ है। अबको सबैभन्दा लामो च्याप्टर आयो है, म्याग्नेटिक फिल्ड, सबैभन्दा लामो च्याप्टर। यसमा अलिकति डेरिभेसनै डेरिभेसन छ, होइन? अब यसमा चाहिँ एकदमै अब हामीलाई न्युमेरिकल वाइज सोध्ने भनेको चाहिँ सबैभन्दा धेरै डेरिभेसनै छ। हेर्नुहोस् न, अब यो discuss force on moving charge in uniform magnetic field भनेको फोर्स चाहिँ चार्जले गर्दा कति प्रड्युस, बिक्युबी साइन थिटा। अनि बिआइएल साइन थिटा चाहिँ फेरि यो पनि फोर्स नै हो। Current carrying conductor placed in uniform magnetic फिल्डमा यो फोर्स कति आउँछ त? अब यो चाहिँ धेरै भेरी भेरी इम्पोर्टेन्ट चाहिँ यो छ है। किन भन्दाखेरि यो न्युमेरिकलको लागि पनि इम्पोर्टेन्ट छ र डेरिभेसनको लागि पनि, दुइटैको लागि इम्पोर्टेन्ट छ। यो चाहिँ छुटाउँदै नछुटाउनुहोस्। त्यसपछि टर्क निकाल्ने र अर्को सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको बायोट सेभार्ट ल हो। बायोट सेभार्ट लको चाहिँ सबै एप्लिकेसनहरू पढ्नुपर्छ। What is Biot Savart law? लगभग बायोट सेभार्ट लको क्वेसन आइहाल्यो भने what is Biot Savart law आइहाल्छ, स्टेटमेन्ट लेखिहाल्नु पऱ्यो। र त्यसबाट एप्लिकेसन आउने भनेको सर्कुलर कोइलमा म्याग्नेटिक फिल्ड कति हुन्छ, त्यसको सेन्टरमा कति हुन्छ, अनि लङ स्ट्रेट कन्डक्टरको, लङ सोलेनोइडको, होइन, एक्सिसमा सर्कुलर कोइलको म्याग्नेटिक फिल्ड बी निकाल्नलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एप्लिकेसनहरू त पढ्नै पर्छ है। अब यसमा अरू गाह्रो क्वेसन आइहाल्यो भने मुभिङ कोइल ग्याल्भानोमिटरबाट आउँछ। अनि हल इफेक्ट चाहिँ अब यो 11तिर नै भएको भएर सोध्न चाहिँ सोधिरहेको हुन्छ न्युमेरिकल, तैपनि यो प्र्याक्टिस गर्नुपर्ने चाहिँ हुन्छ है। Explain Hall effect and derive its expression, BH to BI by net भन्ने यो फर्मुला चाहिँ हामीले जान्नुपर्ने हुन्छ। अर्को स्टेट एम्पियर्स ल छ, होइन? यो एम्पियर्स ल चाहिँ अब हामीलाई बायोट सेभार्ट लबाट आइहालेन भने एम्पियर्स लबाट आउँछ। एउटा न एउटा बायोट सेभार्ट ल र एम्पियर्स ल छुटाउँदै नछुटाउनु होला। र अर्को यो न्युमेरिकल लागि यो 16.2 F is equal to BIL sine theta, त्यो पनि छुटाउँदै नछुटाउनुहोस् है। यो कुराहरू एकदमै इम्पोर्टेन्ट छ यो च्याप्टरको चाहिँ। र सबैभन्दा अब मोस्टली सोधिरहेको क्वेसन यहाँ पनि छ यो फोर्सको, force between two parallel conductors carrying current, definition 1 ampere current, what is 1 ampere current भनेको के हो, होइन? अनि जस्तै कुनै पनि प्यारल कन्डक्टर छ, यसमा चाहिँ करेन्ट फ्लो भइरहेको छ भने यहाँ चाहिँ यसमा चाहिँ फोर्स कसरी जेनेरेसन हुन्छ, फोर्स पर युनिट लेन्थ, त्यो क्वेसनहरू यसको डेरिभेसन यो आउँछ। र what is 1 ampere current भन्ने टाइपको क्वेसन चाहिँ आइरहेको हुन्छ है त। ल, अब अनि अब एम्पियर्स ल, बायोट सेभार्ट लबाट आइरहेको क्वेसनहरू भनेको B is equal to mu naught NI by two R, यही हामीले डिराइभ गर्ने हो। अनि अब सोलेनोइडमा को डिराइभ गर्नु पऱ्यो, B is equal to mu naught NI, straight conductor B is equal to mu naught NI by mu naught I by two pi R। यो फर्मुलाहरू बीको फर्मुला अर्थात् म्याग्नेटिक फिल्ड चाहिँ को फर्मुला निकाल्नुपर्ने क्वेसनहरू आउँछ। यो अलिकति लामो छ यो च्याप्टर, त्यस कारण चाहिँ यसलाई पहिलेदेखि तपाईँहरूले प्रिपेयर भएर प्र्याक्टिस गर्नु होला है। अब एमसिक्यूमा सोध्छ यो म्याग्नेटिक प्रपर्टिज अफ मेटेरियलबाट चाहिँ एमसिक्यू आउने हो, एक मार्क्समा आउने हो धेरै जसो। त्यस कारण चाहिँ अब त्यति यसलाई ध्यान दिनुभन्दा अरू च्याप्टरहरूलाई ध्यान दिएको राम्रो है। यो चाहिँ अब न्युमेरिकल पनि यसमा खासै छैन, डेरिभेसन पनि छैन। त्यही एक दुई मार्क्समा what is diamagnetic, paramagnetic, ferromagnetic मेटेरियलहरू र पर्मिएबिलिटीको बारेमा छ। यो चाहिँ अलिकति न्युमेरिकल एमसिक्यू क्वेसनहरू बरु बुकको चाहिँ एमसी क्वेसनहरू बढी प्र्याक्टिस गर्नु होला, त्यो यसो हेरेर जाँदा हुन्छ है त। अर्को छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट चाहिँ स्योर क्वेसन भनेको what is state and show understanding of Faraday's laws of electromagnetic induction, sure question हो। 2 मार्क्समा आइहाल्छ what is Faraday's laws of electromagnetic induction भनेर। अनि अब यसबाट न्युमेरिकलको लागि चाहिँ हामीलाई के के चाहिन्छ भन्दाखेरि यो फर्मुला, जस्तै EMF induced in a conductor moving in a magnetic field, यो EMF induced formula is equal to BLB, हामीले यो निकाल्ने फर्मुला चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। अनि अब थ्योरीको लागि चाहिँ state and show understanding of Lenz र अनि discuss construction and working of AC जेनेरेटरको बारेमा हामीलाई सोधिरहेको हुन्छ। अनि डेरिभेसनको लागि चाहिँ यो 18.6 पनि धेरै नै इम्पोर्टेन्ट छ, जहाँ चाहिँ state the expression for energy stored in a inductor। Energy stored in a इन्डक्टरमा चाहिँ कति इनर्जी स्टोर्ड हुन्छ, जुन चाहिँ मैले यहाँ लेखेको छु U is equal to 1/2 LI square। यो डेरिभेसन एकदमै इम्पोर्टेन्ट छ है, यो चाहिँ नछुटाउनु होला। यो एउटा डेरिभेसन भयो। EMF is equal to E is equal to BLB sine theta। यो जस्तै यो म्याग्नेटिक फिल्डमा एउटा कन्डक्टरलाई मैले प्लेस गरेको छु, certain magnetic field strength B छ र यसलाई सर्टेन भेलोसिटीमा यो मुभिङ गरिरहेछ भने यसमा कति इएमएफ इन्ड्युस्ड हुन्छ, यो क्वेसन धेरै नै इम्पोर्टेन्ट छ, यो छोड्दै नछोड्नु हो। भनेको मिनिङ 18.2, 18.1 र state the expression for energy stored in an inductor। अब यो क्वेसन चाहिँ तपाईँहरूलाई पासै नहुनेहरूलाई यो हो है। अब यो अलिकति राम्रो गर्छु भन्नेहरूलाई चाहिँ यहाँको भएको सबै क्वेसन्सहरू गर्नुपर्ने हुन्छ है, यो क्वेसनहरू नछुटाउनुहोस्। ल, अब अल्टरनेटिङ करेन्ट, अल्टरनेटिङ अब जस्तै यहाँ माथिकोमा चाहिँ ट्रान्सफर्मरहरू पनि छ है, यो कुराहरू पनि हामीले हेर्नुपर्छ। ट्रान्सफर्मरबाट न्युमेरिकलहरू आइरहेको हुन्छ धेरै जसो। अल्टरनेटिङ एसी भनेको कस्तो च्याप्टर हो भन्दाखेरि एकदमै सजिलो च्याप्टर हो, डेरिभेसन त्यति गाह्रो छैन, न्युमेरिकल 100% आउँछ र धेरै जसो यो 8 मार्क्समा आउँछ, एसीबाट लङ क्वेसनमा आउँछ क्या। त्यही भएर एसी च्याप्टर चाहिँ तपाईँहरूले छोड्दै नछोड्नुहोस्। अब यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट एसी चाहिँ जसले एसी छोड्नुहुन्छ नि उहाँहरूलाई धेरै गाह्रो हुन्छ, त्यसो भएर एसी च्याप्टर चाहिँ छोड्दै छोड्ने होइन। त्यही भएर बरु यहाँबाट हामीले पढ्नुपर्ने कुराहरू मैले यहाँ लेखेको छु है। अब यसमा पढ्नै पर्ने कुराहरू भनेको peak and RMS value of AC current and voltage भनेको पिक र आरएमएस भ्यालु एसीमा कति हुन्छ, जस्तै आइआरएमएस आई अनि I pick values कति हुन्छ, त्यो कुराहरू एभरेज भ्यालु कति हुन्छ, त्यो चाहिँ डेरिभेसन पनि छ। विशेष गरी चाहिँ न्युमेरिकलको लागि यसको भ्यालुजहरू अलिकति युज हुन्छ क्या भनेको। त्यही भएर हामीले त्यो डेरिभेसन पनि चाहिन्छ, किनभने गाह्रो क्वेसन आयो भने अब आउन सक्छ कहिलेकाहीँ, तर त्यसको रिलेसनसिप चाहिँ बढी इम्पोर्टेन्ट छ, त्यो रिलेसनसिप चाहिँ जान्नुपर्छ। अनि अर्को भनेको अब डेरिभेसनको केसमा चाहिँ discuss AC through a resistor, a capacitor and an inductor भनेको डिफ्रेन्ट डिफ्रेन्ट डिभाइस जस्तै रेसिस्टरमा, क्यापासिटरमा, इन्डक्टरमा कति एसी चाहिँ इन्ड्युस्ड हुन्छ, त्यो कुराहरू हामीले इएमएफको फेजर डायग्राम, करेन्टको फेजर डायग्राम, हामीले इएमएफ र करेन्ट बिचको रिलेसनसिप विथ फेजर डायग्राम, त्यो कुरा चाहिँ धेरै आइरहेको हुन्छ। Understand phasor diagram in RC and RL circuit भनेको रेसिस्टेन्स क्यापेसिटेन्स सर्किट र रेसिस्टेन्स र इन्डक्टर सर्किट अनि इन्डक्टेन्स सर्किटमा चाहिँ कस्तो फेजर डायग्रामहरू बन्छ, यसको रिलेसनसिप हामीले निकाल्नुपर्छ। र रिलेसनसिप निकाल्दै गर्दाखेरि तपाईँहरूले आरसी, आरएल र आरसिएल सर्किट होइन, तिनटै भएको कन्डिसनमा चाहिँ यो एउटा फिगर जान्यो भने सबै भइहाल्छ है। अब यसबाट एल भनेको इन्डक्टेन्स, क्यापासिटेन्स, रेसिस्टेन्स छ र यसमा इन्डक्टर अनि यो क्यापासिटर, यो रेसिस्टर हामीले एउटा एसी सर्किटमा सिरिजमा कम्बिनेसन गरेका छौँ होइन। यसमा चाहिँ अब हामीले निकाल्नुपर्ने भनेको what is impedance के हो होइन। यो इम्पिडेन्स भनेको रेसिस्टेन्स अफर्ड बाई आरएलसी सर्किटले अफोर्ड गरेको रेसिस्टेन्स हो। यो कति हुन्छ, यो क्वेसन सोधिरहेको हुन्छ। अब यो R square plus XL minus एक्सीको whole square. अब एक्सएल र एक्सी भनेको चाहिँ इन्डक्टिभ रियाक्टेन्स र क्यापेसिटिभ रियाक्टेन्स हो। यो चाहिँ हामीले एकदमै इम्पोर्टेन्ट छ। त्यसकारण चाहिँ अब योभन्दा अरू भनेको रेजोनेन्स कन्डिसनमा के हुन्छ त, what is होइन, रेजोनेन्स कन्डिसनमा के हुन्छ त्यो कुरा जान्नु पऱ्यो। रेजोनेन्स कन्डिसनमा हुने भनेको एक्सएल बराबर एक्सी हो, भनेको इन्डक्टिभ रियाक्टेन्स बराबर क्यापेसिटिभ रियाक्टेन्स हो। अनि what is quality factor, कहिलेकाहीँ what is quality factor भन्छ, जुन चाहिँ कस्ट। अब यो क्वालिटी फ्याक्टरमा क्यू भनेको चाहिँ फेरि त्यो फर्मुलाहरू छन्, त्यो कुराहरू अलिकति हेर्नु होला। Discuss power in AC circuit and the term power factor भनेको पावर चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ यो P power is equal to IRMS into ERMS into cos theta, जुन चाहिँ कहिलेकाहीँ एक दुई मार्क्समा सोध्ने भनेको what is power factor. र यो च्याप्टरमा धेरैभन्दा धेरै आरएलसी रिलेटेड न्युमेरिकलहरू तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्। यो रिलेटेड क्वेसन 100% एउटा आउने हो अनि 8 मार्क्समा आउने चान्स धेरै नै हाई प्रोभाबिलिटी भएको कारणले गर्दा यो च्याप्टर चाहिँ छोड्दै नछोड्नु होला है। यसमा चाहिँ डेरिभेसनको लागि चाहिँ तपाईँहरूले इन्डिभिजुअल are सर्किटको लागि, एल सर्किटको लागि, सी सर्किटको लागि कस्तो फेजर डायग्रामहरू हुन्छ, इएमएफ र करेन्ट बिचको त्यो रिलेसनसिप कस्तो हुन्छ होइन, तिनीहरू बिचको फेज डिफ्रेन्स कस्तो हुन्छ त्यो जान्नु पऱ्यो एउटा। अनि अर्को भनेको कम्बिनेसन होला, जस्तै RL circuit, RC circuit, RLC सर्किटको कम्बिनेसनवाला डेरिभेसन, योबाटै तपाईँहरूलाई न्युमेरिकल आउने यहीँबाट हो होइन। अनि अरू भनेको अब 2 मार्क्समा सोध्ने क्वेसनहरू भनेको what is resonance, resonance condition के हो, पावर फ्याक्टर भनेको के हो होइन, क्वालिटी फ्याक्टर भनेको के हो, त्यो चाहिँ तपाईँहरूलाई 2 मार्क्समा त्यसरी आउँछ है। ल त्यस्तै यो क्वेसनहरू अलिकति बढी नै इम्पोर्टेन्ट छ। इम्पिडेन्स निकाल्ने यो फर्मुलाहरू चाहिँ एकदमै ध्यान दिनु होला। र मोडर्न फिजिक्स सजिलो हो, मोडर्न फिजिक्सबाट तपाईँहरू धेरै नछोड्नु होला। बरु इलेक्ट्रिसिटी म्याग्नेटिजम किनभने धेरैजनाले धेरै कन्टेन्ट छ, पढ्न नभ्याइएला, त्यस कारण मोडर्न फिजिक्स चाहिँ छोड्दै नछोड्नु। थोरै कन्टेन्ट छ, धेरै मार्क्स ल्याउन सकिन्छ है, सजिलो पनि छ। र यसबाट आउने भनेको 19 मार्क्स हो। 19 मार्क्समा फर्स्ट च्याप्टर छ इलेक्ट्रोन्स। इलेक्ट्रोन्सबाट जम्मा तिनवटा कुरा छ पढ्नुपर्ने। फर्स्टमा चाहिँ मिलिकेन्स ओइल ड्रप एक्सपेरिमेन्ट, जस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ यो मिलिकेन्स ओइल ड्रप एक्सपेरिमेन्टको सेटअप हो होइन। यहाँ क्लक ओइल छ, एटोमाइजर छ, एक्सरे छ, यो विन्डोबाट लाइट पास गरिरहेका छौँ। यो प्लेट हो भनेको इलेक्ट्रिक फिल्डमा काम गरिरहेको छ मिलिकेन्स ओइल ड्रप एक्सपेरिमेन्टमा। अब यसमा मिलिकेन्स ओइल ड्रप एक्सपेरिमेन्टबाट सोध्ने भनेको चाहिँ what is quantization of charge, यो सोधिहाल्छ होइन। यसको एप्लिकेसन के हो त त्यो सोध्छ। अर्को अब यसमा किन एटोमाइजर युज गर्यो, what is the application of atomizer, what is the application of X-ray, light किन युज गरिरहेको, लाइटको एप्लिकेसन के छ त मिलिकेन्समा, यस्तो क्वेसनहरू बढी सोधिरहेको हुन्छ। र मिलिकेन्स ओइल ड्रपमा हामीले डिराइभ गर्ने इक्वेसन भनेको रेडियस अफ ओइल ड्रप होइन। जस्तै अब एटोमाइजर यहाँ क्लक ओइलबाट एटोमाइजरको थ्रु के गइरहेको छ त्यहाँ ओइल ड्रपहरू हामीले प्लेटमा ड्रप गराइरहेको छ। अब यो ओइल ड्रपको चाहिँ रेडियस कति हुन्छ र चार्ज कति हुन्छ भन्ने डिराइभ चाहिँ मिलिकेन्सबाट हामीले गरेको होइन, यसको एक्सपेरिमेन्टबाट गरेको। र यसबाटै हामीलाई फोर्स चाहिँ कति हुन्छ त इलेक्ट्रिक फिल्डमा, Q charge into electric field intensity। अब यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको voltage per unit distance between plate हो। जस्तै एउटा प्लेट छ, यो प्लेटमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कति हुन्छ त, जस्तै अब यो यसको भोल्टेज भी छ, डिस्टेन्स बिट्विन प्लेट्स डी छ भने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको भी बाई डी हुन्छ। फर्मुलाको लागि F is equal to QE र E is equal to V by D, यो भनेको इलेक्ट्रिक फिल्डको लागि यो चाहियो है। र मिलिकेन्सको लागि यति आइसके पछाडि अर्को क्वेसन के छ भन्दाखेरि describe the motion of electrons in electric and magnetic fields and derive expression। यो क्वेसनहरू कस्तो हो भन्दाखेरि म्याग्नेटिक फिल्डमा, म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्डमा कस्तो इलेक्ट्रोनको पाथको नेचर कस्तो हुन्छ त्यो क्वेसनहरू आइरहेको हुन्छ। जस्तै भनेको म्याग्नेटिक फिल्डमा, जस्तै यो एउटा म्याग्नेटिक फिल्ड हो, यसमा इलेक्ट्रोन चाहिँ फ्लो गराउँदाखेरि यसको पाथ चाहिँ कस्तो हुन्छ त सर्कुलर हुन्छ होइन, सर्कुलर हुन्छ र इलेक्ट्रिक फिल्डमा चाहिँ प्याराबोलिक पाथ हुन्छ भनेर यो डिराइभ गरेर देखाउनु पर्ने हुन्छ। यसको लागि आउने डेरिभेसनहरू भनेको radius R is equal to MV by BQ, time period भनेको 2 पाई एमबिक्यू। कहिलेकाहीँ के सोध्छ भन्दाखेरि टाइम पिरियड चाहिँ is independent with the radius of this पाथको radius, circular पाथको रेडियससँग independent हुन्छ भनेर डेरिभेसन सोध्छ। एउटै छ डेरिभेसन म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्डको, यो दुईवटा जान्नु होला। न्युमेरिकल पर्पजको लागि यो सबै जति पनि यहाँ मैले लेखेको छु यो सबै इम्पोर्टेन्ट छ न्युमेरिकल पर्पजको लागि। अर्को छ describe J.J. Thomson experiment with suitable diagram to explain the discovery of electron। अब जेजे थोम्सनबाट त्यति धेरै चाहिँ आइरहेको हुँदैन होइन, यो न्युमेरिकल पर्पजको लागि अलिकति फर्मुलाहरू युज हुन्छ। अनि तर मेन तपाईँहरूले फोकस गर्नुपर्ने चाहिँ मिलिकेन्स र इलेक्ट्रिक र म्याग्नेटिक फिल्डको मोसन अफ इलेक्ट्रोन कस्तो हुन्छ त्यो कुरा चाहिँ एकदमै ध्यान दिनु होला है त। र एकदमै सजिलो आयो च्याप्टर फोटोन। किन भन्दाखेरि यो फोटोन च्याप्टरमा एउटा फर्मुला मात्र पढ्यो भने दुईवटा फर्मुला छ, विशेष गरी एउटै फर्मुलाबाट सबै डिराइभ भएको छ, त्यही भएर फोटोन चाहिँ तपाईँहरूले छोड्दै नछोड्नु होला है। इलेक्ट्रोन अलिकति प्र्याक्टिस गऱ्यो भने अगाडिको च्याप्टर पनि सजिलै गर्न सकिन्छ। फोटोन चाहिँ किन सजिलो छ भन्दाखेरि फोटोनमा फोटो इलेक्ट्रिक इफेक्ट जान्यो भने सबै भइहाल्छ क्या। भनेको फोटो इलेक्ट्रिक इफेक्टमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ फोटो इलेक्ट्रिक इफेक्टको मैले एउटा नेचर इमेज बनाएको छु होइन। अब यो एउटा प्लेट हो, प्लेटबाट आइरहेको कुनै पनि फोटोन अफ इनर्जी यहाँ पार्टिकल चाहिँ स्ट्राइक गरिरहेको छ कहाँ, मेटल प्लेटमा। मेटल प्लेटको सर्फेस स्ट्राइक गरिसकेपछि सर्टेन इनर्जी के गर्छ त त्यसलाई चाहिँ त्यो स्ट्राइक गरेको इलेक्ट्रोन अफ अथवा इलेक्ट्रोन इलेक्ट्रोन फोटोन भनेको टाइनी प्याकेट्स अफ इलेक्ट्रोनहरू हो। त्यो इलेक्ट्रोन चाहिँ जहाँ चाहिँ मेटल सर्फेसमा स्ट्राइक गरिसके पछाडि सर्टेन इनर्जी चाहिन्छ ताकि त्यो स्ट्राइक गरेको मेटल सर्फेसबाट त्यो इलेक्ट्रोन कहाँ स्केप हुन सकोस् अर्थात् रिफ्लेक्ट ब्याक हुन सकोस् है। डिफ्लेक्ट भएर चाहिँ त्यसको सर्टेन काइनेटिक इनर्जीमा त्यसले कन्भर्ट गर्छ त्यो इनर्जी चाहिँ। अब भन्न खोजेको यो टोटल इनर्जी फोटो इनर्जी चाहिँ यो एचएफ not भनेको work function plus 1/2 mv square भनेको काइनेटिक इनर्जीमा कन्भर्ट भइदिन्छ कि ब्यालेन्स हुन्छ। भन्न खोजेको यो एचएफ not भनेको वर्क फङ्सन भनेको मिनिमम इनर्जी हो। यो मिनिमम इनर्जी के को लागि चाहिने त? To eject the electron from the metal surface भनेको यो इलेक्ट्रोन चाहिँ मेटल सर्फेसबाट इजेक्ट हुनको लागि चाहिने मिनिमम इनर्जीलाई हामीले के भन्छौँ? फोटोन वर्क फङ्सन भन्छौँ है। अब यसमा त्यही क्वेसनहरू सोध्छ क्या, what is work function, threshold frequency भनेको मिनिमम फ्रिक्वेन्सी कति हो, थ्रेसोल्ड वेभलेन्थ भनेको लेम्डा not, जस्तै यहाँ एफ not लेखेँ यसलाई भनिन्छ थ्रेसोल्ड फ्रिक्वेन्सी, लेम्डा not भन्यो भने थ्रेसोल्ड वेभलेन्थ। अब अनि फोटो इलेक्ट्रिक इफेक्ट भनेको इमिसन अफ फोटो इलेक्ट्रोन्स नै हो। र मेन इक्वेसन चाहिँ यो फर्मुलाहरू नै जान्नु पऱ्यो है। फोटो इलेक्ट्रिक इफेक्ट यो यतिवटा फर्मुला जान्नु होला। यसमा चाहिँ के छ त? Photon energy E is equal to work function plus kinetic energy होइन। अब अर्को कुरा चाहिँ आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन भनेको यही नै हो, यसैबाट भइहाल्यो। र अर्को कुरा describe Millikan's experiment to calculate Planck's धेरै नै इम्पोर्टेन्ट छ न्युमेरिकलको लागि। न्युमेरिकलको लागि यो दुईवटा फर्मुला तपाईँहरूले छोड्दै नछोड्नुहोस्, E is equal to hf naught plus 1/2 mv square। र अर्को प्ल्याङ्क्स कन्सट्यान्ट, मिलिकन्सले एक्सपेरिमेन्ट गरेर प्ल्याङ्क्स कन्सट्यान्ट निकालेको छ है, यो चाहिँ छोड्दै नछोड्नु होला। यो ग्राफवाला क्वेसन धेरै आइरहेको हुन्छ। क्यालकुलेट भ्यालु अफ एच निकाल्ने, प्ल्याङ्क्स कन्सट्यान्ट भ्यालु निकाल्ने यो ग्राफ हेरेर, फाइन्ड थ्रेसोल्ड फ्रिक्वेन्सी कति हुन्छ र वर्क फङ्सन निकाल्ने, फाइ निकाल्ने होइन। यो टाइपको क्वेसन तपाईँहरूले छोड्दै नछोड्नु है। फोटोनमा यति चाहिँ तपाईँहरूले पढ्नु नै पर्ने हुन्छ, यो छोड्नु मिल्दैन है। अब नेक्स्ट च्याप्टर छ सेमी कन्डक्टर डिभाइस। सेमी कन्डक्टर डिभाइसबाट मोस्ट अफ the question सोध्ने भनेको यो हो, describe the full and half wave rectification using semiconductor diodes। यो क्वेसन कसैले पनि नछोड्नुहोस्, किनभने एउटा सधैँ आइरहेको हुन्छ, फुल वेभ रेक्टिफायर र हाफ वेभ रेक्टिफायर सिधै आउँछ। अब योभन्दा अरू भनेको यो आएन भने अरू आउने हो, तर जेनरली चाहिँ फुल वेभ र हाफ वेभ रेक्टिफायर आउँछ। जस्तै मैले यहाँ फिगर बनाएको छु, जस्तै यो प्राइमेरी कोइल र सेकेन्डरी कोइलमा अब हामीले डायोड जोड्दाखेरि अब यहाँ चाहिँ कसरी एसीलाई चाहिँ डिसीमा कसरी कन्भर्ट गर्छ, किन भन्दाखेरि रेक्टिफायर कामै त्यही हो। भनेको अहिले यो एसी साइकल छ, एसी साइकलको चाहिँ यो इनपुट साइकल एसी दिएछौँ भने अब आउटपुटमा के आइरहेछ त, यो कसरी चाहिँ आउटपुट भोल्टेज हामीले कन्भर्ट गर्छ त डायोडले है, डायोड युज गरिरहेको छ। फुल वेभ र हाफ वेभ रेक्टिफायरमा यो कुरा तपाईँहरूले जान्नु नै पर्ने हुन्छ। अब अरू भनेको चाहिँ अब आइहाल्यो भने यदि फुल वेभ र हाफ वेभ रेक्टिफायर आएन भने Zener diode as a voltage regulator भनेर यो क्वेसन सोधिरहेको हुन्छ है। अब अरू भनेको 2 मार्क्समा आउने क्वेसनहरू हो के। अरू भनेको चाहिँ describe the PN junction diode भनेको के हो होइन, forward biased or reverse bias characteristics भनेको के हो, यो क्वेसनहरू इम्पोर्टेन्ट छ। लोजिक गेटबाट चाहिँ कहिलेकाहीँ अब यसको ट्रुथ टेबल यो धेरै आइरहेको चाहिँ हुँदैन, तपाईँहरूले ध्यान दिनुपर्ने, यहाँदेखि यहाँसम्म चाहिँ धेरै पढ्नुपर्ने हुन्छ। र फुल वेभ र हाफ वेभ रेक्टिफायर चाहिँ छुटाउनै हुँदैन। र अब कहिलेकाहीँ अलिकति एक्स्ट्रा पढ्ने भनेको जेनर डायोड हो, त्यसैबाट फुल वेभ र हाफ वेभ आएन भने जेनर डायोड आउन सक्छ है। र क्वान्टाइजेसन इनर्जी छ अर्को नेक्स्ट च्याप्टर चाहिँ मोडर्न फिजिक्सको। अब यो क्वान्टाइजेसन इनर्जी चाहिँ अलिकति लामो छ, डेरिभेसनहरू धेरै छ, कन्टेन्ट अलिकति लामो छ, तर यसबाट पनि फिक्स क्वेसनहरू टन्नै छ है। अब first question sure 2 marks भनेको 2 मार्क्समा आउने स्योर क्वेसन भनेको यो हो, write the postulates of Bohr's model, sure पढ्नु। यसमा दुईवटा पोस्टुलेट्स चाहिँ इम्पोर्टेन्ट छ, जुन चाहिँ न्युमेरिकलको लागि नै इम्पोर्टेन्ट छ, साथै पोस्टुलेट्समा पनि यो कुरा छ। भनेको MVR is equal to NH upon 2 pi, angular momentum भनेको चाहिँ integral multiple of h upon 2 pi हुन्छ भनेर एउटा पोस्टुलेट्स हामीले पढ्नुपर्छ। र अर्को भनेको सर्टेन फोटोनको इनर्जी भनेको रेडिएट हुन्छ र एब्जर्ब गर्छ भनेर अर्को एउटा पोस्टुलेट्स पढ्नुपर्छ। बोर्स मोडलमा चाहिँ चारवटा पोस्टुलेट्स छ, त्यो कुराहरू छुटाउँदै नछुटाउनु होला। र बोर्सकै मोडलबाट हामीले अर्को डेरिभ के, त्यसको एउटा डेरिभेसन के छ भन्दाखेरि radius of nth orbit, velocity of electron in nth orbit भनेको जस्तै हाइड्रोजन अर्बिटको यसको रेडियस कति हुन्छ र यसको यो हाइड्रोजनकोमा एउटा इलेक्ट्रोन हुन्छ हाइड्रोजनमा, त यो इलेक्ट्रोन कसरी पाथ, कुन पाथमा फलो गर्छ भन्दाखेरि सर्कुलर पाथमा। अब यसको भेलोसिटी कति हुन्छ र रेडियस कति हुन्छ यो सर्कुलर पाथको भनेर यो क्वेसन चाहिँ सोधिरहेको हुन्छ। यो पनि धेरै नै सोधिरहेको क्वेसन हो। 223.2 पनि भन्नु पऱ्यो है। 2 मार्क्समा स्योर भनेको चाहिँ यो स्योरै हो, जहिले पनि सोध्ने क्वेसन। अब एकदमै इम्पोर्टेन्ट अर्को धेरै क्वेसन आइरहने भनेको यो क्वेसन छ, derive total energy of electron nth orbit of hydrogen। यो चाहिँ किन भन्दाखेरि भेरी भेरी इम्पोर्टेन्ट हो। किन भन्दाखेरि यो रिलेटेड यो जानिसके पछाडि तपाईँले त्योभन्दा पछाडिको डेरिभेसनहरू त्यही फर्मुलामा इन्टर रिलेटेड छ क्या। त्यही फर्मुलाबाटै हामीले इन्टर रिलेटेड फर्मुला भएको कारणले गर्दा न्युमेरिकलहरू, अब आउने डेरिभेसनहरू सबै इन्टरलिङ्क छ। त्यस कारण चाहिँ total energy of electron nth orbit of hydrogen atom चाहिँ पढ्नै पर्छ। त्यो चाहिँ छुटाउनु नछुटाउनु होला। यो भनेको खास कस्तो भन्दाखेरि एउटा कुनै पनि इलेक्ट्रोन छ, जस्तै हामीसित हाइड्रोजनमा एउटा इलेक्ट्रोन आउटर अर्बिटमा यो छ होइन, यसमा भेलोसिटी र रेडियस निकालिसकेपछि यसमा इनर्जी चाहिँ कति आउँछ त भनेको काइनेटिक इनर्जी कति हुन्छ, पोटेन्सियल इनर्जी कति हुन्छ, टोटल इनर्जी कति हुन्छ, त्यो निकाल्नुपर्ने हुन्छ। मैले यहाँ लेखेको छु, जस्तै काइनेटिक इनर्जी चाहिँ एम इको power 4 8 epsilon naught square n square h square, potential energy यो हुन्छ। टोटल इनर्जी त हेर्छ kinetic energy plus potential energy गरेपछि टोटल इनर्जी आउने भयो। अब यो फर्मुला चाहिँ धेरै नै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट। यो डेरिभेसन छुटाउँदै नछुटाउनु होला। अर्को छ obtain mathematical expression different spectral series of hydrogen atom, अनि differential excitation and ionization potential, describe de Broglie wavelength। अब अर्को इम्पोर्टेन्ट भनेको डी ब्रोगली वेभलेन्थ पनि धेरै नै इम्पोर्टेन्ट छ। डी ब्रोगली वेभलेन्थ चाहिँ डी ब्रोगली वेभलेन्थबाट न्युमेरिकलको लागि र what is de Broglie wavelength सोधिरहेको हुन्छ है। न्युमेरिकल लागि मोस्ट अफ the question चाहिँ तपाईँहरूले यो च्याप्टरमा डी ब्रोगली वेभलेन्थबाट पनि पाउनुहुन्छ। अनि एक्सरे छ अर्को चाहिँ, define X-rays with control of quality and quantity। र कहिलेकाहीँ 2 मार्क्समा के सोध्छ भन्दाखेरि how the X-rays phenomena is inverse phenomena of photo electric effect भनेर कहिलेकाहीँ सोधिरहेको हुन्छ क्या। अब यो क्वेसन चाहिँ उतापट्टि अर्को च्याप्टरमा हो, जुन चाहिँ हामीले फोटो इलेक्ट्रिक इफेक्टमा आइरहेको हुन्छ, तर यहाँ पनि एक्सरेको कन्टेन्ट भएको कारणले गर्दा त्यो कुरा पनि जान्नुपर्ने हुन्छ। अर्को derive Bragg's law, modern Coolidge tube, method for production of X-ray, यो कुराहरू तपाईँहरूले ध्यान दिनु होला। अब न्युमेरिकलको लागि चाहिँ धेरै ध्यान दिनुपर्ने चाहिँ de Broglie wavelength, Bragg's law, Bragg's law 2d sine theta n lambda यो फर्मुला र यस्तो टाइपको न्युमेरिकलहरू आइरहेको हुन्छ, जुन चाहिँ फिगर वाइज भनेको डिफ्रेन्ट डिफ्रेन्ट स्पेक्ट्रममा डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा अथवा इनर्जी लेभलमा लेम्डा कति, इनर्जी कति, त्यस्तो टाइप क्वेसनहरू सोधिरहेको हुन्छ है। यो च्याप्टर पनि किन इम्पोर्टेन्ट छ भन्दाखेरि लङ क्वेसनमा क्वान्टाइजेसनबाट आइरहेको हुन्छ 8 मार्क्समा है। अर्को लङ क्वेसनमा धेरै जसो सोधिराख्ने क्वेसन भनेको रेडियो एक्टिभिटी पनि हो, 8 मार्क्समा आउने च्याप्टर हो। रेडियो एक्टिभिटी छुटाउँदै नछुटाउनु होला, भेरी भेरी इम्पोर्टेन्ट, छुटाउँदै नछुटाउनुहोस्, धेरै सजिलो च्याप्टर छ। रेडियो एक्टिभिटीबाट पढ्ने भनेको भेरी इम्पोर्टेन्ट फर्मुला भनेको डिके ल हो, अर्थात् अब यसमा हामीले एक्सप्लेन रेडियो एक्टिभ डिसइन्टिग्रेसन ल अर्थात् डिके ल यसबाट पढ्नुपर्छ। जहाँ चाहिँ के भन्छ भन्दा डिके लले चाहिँ dN by dt is direct proportional n, dN by dt is equal to direct proportional हटाउनलाई कन्सट्यान्टको value lambda an राख्छौँ। अब यो डिएन बाई डिटी भनेको एन भनेको नम्बर अफ एटम्स हो है। अब यो ओरिजिनल नम्बर अफ एटम्स चाहिँ डिके हुन्छ भन्छ क्या डिकेले, जस्तै डिसइन्टिग्रेसन ल आफ्टर सर्टेन टाइम पिरियड पछाडि यसको नम्बर अफ एटम्स चाहिँ डिक्रिज भएर मानौँ एन not by two भयो। अब जसलाई हामीले यो यानदेखि एन not by two हुनसम्म लागेको टाइम पिरियडलाई के भन्छौँ हामीले? हाफ लाइफ भन्छौँ है। यो हाफ लाइफ पनि सोधिरहेको हुन्छ। Obtain the expression of half life, decay constant and mean life भनेको तपाईँहरूले जान्नै पर्ने भनेको डिके ल हो। dN by dt is lambda n, यसबाट हामीले डिराइभ गरेर n is equal to N naught eco power minus lambda T यो भइहाल्यो, यो जान्नै पर्छ। टी हाफ भनेको हाफ लाइफको लागि 0.693 by lambda, यो हाफ लाइफ जान्नै पऱ्यो। यो फिगर चाहिँ जान्नु होला है, यो फिगर किनभने डिसइन्टिग्रेसन लमा यो फिगर चाहिँ इम्पोर्टेन्ट छ। अब यो चाहिँ छोड्नै भएन, स्योरै जस्तो क्वेसन हो यो। र त्योभन्दा अगाडि भनेको अल्फा पार्टिकलबाट चाहिँ अल्फा पार्टिकल भनेको के हो, बिटा पार्टिकल अथवा गामा रे भनेको के हो, यो कुराहरू आउन सक्छ। र यसको यो तिनवटा रियाक्सन चाहिँ जान्नु होला। अल्फा पार्टिकल भनेको हिलियम न्युक्लियस हो, अनि बिटा भनेको इलेक्ट्रोन हो, गामा भनेको गामा रेजहरू हो, रेडिएसन्सहरू, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन्सहरूलाई गामा रे भन्छौँ होइन। अब हामीलाई चाहिने कुरा यति नै हो है। भनेको मेन चाहिँ alpha, beta and gamma rays and their state their properties, यो कुरा जान्नु पऱ्यो। अल्फा, बिटा र गामाको प्रपर्टिज जान्नु पऱ्यो। अनि अर्को जान्नै पर्ने भनेको डिसइन्टिग्रेसन ल, यो त लगभग स्योर नै हो है, यो स्योर हो, यो एउटा स्योर जस्तो हो। अनि what is radioactivity आउन सक्छ। अनि यो हाफ लाइफको यो लगभग स्योर हो। कार्बन डेटिङ भनेको चाहिँ अब त्यो कुनै पनि अब फोसिल्सहरूको हाफ लाइफ कस्तो हुन्छ, त्यसको कति लाइफसम्म त्यसको ड्युरेसन छ त, त्यो लाइफहरू मेजर गर्ने हो कार्बन डेटिङ, त्यो प्रोसेस हो। अब यो त्यति सोधिरहेको चाहिँ हुँदैन, त्यही पनि एक दुई मार्क्समा आइहाल्यो भने यति कुराहरू नै तपाईँहरूले नछोडिकन पढ्नु होला, किनभने यो च्याप्टरबाट 8 मार्क्स लगभग कन्फर्म आउँछ नि त। त्यही भएर रेडियोएक्टिभिटी छोड्दै नछोड्नुहोस् है। ल, अब मैले कन्टेन्टहरू तपाईँहरूलाई सर भनिदिएँ। अब यो कन्टेन्टहरू तपाईँहरूले छोड्दै नछोड्नु होला। मैले यहाँ जति पनि क्वेसन्सहरू जति लेखेको छु त्यो क्वेसनहरू सबै पढ्नुहोस् है। मोस्ट इम्पोर्टेन्ट चाहिँ छोड्ने भएन र बाँकी रहेको अरू पनि जति कन्टेन्टहरू यहाँ इन्क्लुड छ त्यो सबै तपाईँहरूले पढ्नुभयो भने तपाईँहरूको स्योर 50 टु हायर मार्क्स आउँछ, स्योर आउँछ। र सर्ट एन्सर टाइप क्वेसनहरू मैले जति भने र जति भन्न सकिनँ, त्यस कारण त्यसको लागि चाहिँ फिजिक्सको सर्ट एन्सर टाइप क्वेसनहरू ओल्ड is गोल्डमा कुन रिपिटेड छ त्यो कुराहरू त्यहाँबाट त्यो स्टडी गर्नु। अनि न्युमेरिकलको लागि जति फर्मुलाहरू मैले भने त्यो फर्मुलामा तपाईँहरूले ध्यान दिनुभयो भने त्यही फर्मुला नै धेरै युज हुने हो। र डेरिभेसनहरू त कम्प्लिटली छ यहाँ। र न्युमेरिकल लागि मोस्ट अफ the formula चाहिँ मैले यहाँ लेखेको फर्मुलाहरूबाटै आउँछ, त्यस कारण त्यसलाई पनि तपाईँहरूले ध्यान दिएर हेर्नु होला है। स्पेसल्ली तपाईँहरूले ध्यान दिनुपर्ने च्याप्टरहरू चाहिँ अब सबै नै पढ्नुपर्छ, किनभने राम्रो मार्क्स ल्याउनुको लागि सबै पढ्नुपर्छ र त्यसमा पनि अलिकति स्ट्राटेजी बनाएर तपाईँहरूले गर्नुभयो भने सजिलै राम्रो मार्क्स चाहिँ फिजिक्समा ल्याउन सक्नुहुन्छ। र यहाँ भएको कन्टेन्ट चाहिँ कुनै पनि स्किप नगरिकन तपाईँहरूले प्र्याक्टिस गर्नुहोला है। ल, यहाँसम्म हेर्नुभयो र अझै आउँदो भिडियोहरू तपाईँहरूलाई कस्तो भिडियोहरू चाहिएको छ त्यो पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। कुन चाहिँ टपिकहरू तपाईँहरूले चाहनुभएको छ, कुन चाहिँ टपिक कभर गरिदिएको भए हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने त्यो कुराहरू पनि कमेन्ट सेक्सनमा राख्नुहोला।